अब हामी कसैलाई आरोप गर्नुभन्दा पनि माननीय पूर्व अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, मैले बजेट प्रस्तुत गरेँ, वर्तमान अर्थमन्त्रीले यसलाई कार्यान्वयन गर्दै हुनुहुन्छ भन्दा यो अलि अप्ठ्यारो अवस्था नै हो कि हामी चाहिँ एउटा वस्तुगत ग्राउन्डमा नै छलफल गरिरहेका छौँ। हामी अब हाम्रो कुर्सीहरू, हाम्रो पक्षहरू साटिसकेपछि अब फेरि ऱ्यान्डमली एउटा तर्क गऱ्यौँ भने त्यति वस्तुहरू हुँदैन जस्तो लाग्छ। त्यसमा के व्यवस्था थियो, के गरिएको थियो भने गत वर्षको आर्थिक वर्षको अन्तिम अन्तिमतिर सरकार फेरबदलका कुरा भइसकेपछि कैयौँ अप्ठ्यारा पनि भयो, भुक्तानीहरू पनि बाँकी रहेका थिए र चाहिँ बजेटमा पनि हामी त्यसलाई चाहिँ चालु नयाँ वर्षमा सुरु हुने बित्तिकै भुक्तानी गर्न मिल्ने गरी व्यवस्था गरिएको थियो, जसले गर्दा साउन फर्स्ट विकदेखि नै त्यो भुक्तानी सुरु भएर अलिकति खर्च देखिएको छ। अघि सचिवजीले त्यही कुरा बताउनु हो। त्यसो गर्दा यसमा चाहिँ हाम्रो समस्या अहिले पनि खर्च गर्नेमै छ। खर्च कसरी गर्ने? अब आरोप अर्थ मन्त्रालयलाई आउँछ, खर्च गर्ने फेरि लाइन मिनिस्ट्रीहरू, पूर्वाधार मन्त्रालयहरू, अरू मन्त्रालयहरू हुन्छ। त्यसो भएर अर्थ मन्त्रालयले अलिकति सहजीकरण गर्ने, अर्थ मन्त्रालय अलिकति कन्जर्भेटिभ हुन्छ भन्ने आरोप नै छ। तैपनि यसमा चाहिँ सहजीकरण गर्ने ठाउँहरूमा सहजीकरण गर्नुपर्ने हुन्छ नै। र त्यसरी हेर्दा अर्थमन्त्रीलाई मेरो सुझाव के भने अहिले पनि हामी सिद्धान्त प्राथमिकता एकजना अर्थमन्त्री प्रस्तुत गर्नुभयो, बजेट अर्कोले प्रस्तुत गरे पनि कार्यान्वयन उहाँले गर्दै हुनुहुन्छ तापनि यो चाहिँ फेरि हाम्रो राष्ट्रिय बजेट हो। यसका चाहिँ आफ्ना सिद्धान्त छन्, आफ्ना प्राथमिकता छन्। कोही पनि अर्थमन्त्री धेरै दायाँ या धेरै बायाँ जान सक्दैन। अघि चर्चा भए जस्तै विगत वर्षहरूदेखि नै दायित्वहरू सिर्जना भइरहेका हुन्छन्। त्यसो गर्दा खर्च गर्नेमा बाहिर सुन्नमा आएको बेला बेला चाहिँ केही कटौती गर्छौँ, केही आयोजना रकमहरू हामी सिफ्ट गर्छौँ भनिराख्नु भएको हुनाले जिम्मेवार व्यक्तित्वहरूले कतै चाहिँ खर्च अझै योभन्दा राम्रो हुन्थ्यो तर हुन नसक्नुमा अलिअलि त्यसमा पूर्वाधारले काम गरिरहेछ कि यो बजेट मेरो होइन भन्ने भइरहेछ कि भन्ने पनि लाग्छ। त्यसो हो भने अर्थमन्त्रीले बिना पूर्वाग्रह, बिना हिचकिचाहट एकदम प्रोफेसनल ग्राउन्डमा बसेर आएको छ बजेट। धेरै मान्छेले 20 खर्ब भनिरहेका थिए, त्योभन्दा धेरै कम, अपेक्षाभन्दा कम, चर्चा गरिएभन्दा कम, एकदम रियल ग्राउन्डमा बसेर आएको छ। त्यसो भएर यसलाई कार्यान्वयन गर्नेमा अलिकति खर्च गर्नेमा जोड गर्नुपर्छ होला। सुन्नमा के आइरहेछ भने अब ठुला आयोजनाहरू नै ठुलो खर्च गर्ने मन्त्रालयहरूले टेन्डर गरिरहेको छैन अहिलेसम्म। आर्थिक वर्षको यो झन्डै झन्डै अर्धवार्षिक समीक्षा गर्ने समय भइसकेको छ, तर पनि टेन्डरै हुन सकिरहेको छैन। त्यसै गरी फेरि नयाँ प्राथमिकता निर्धारण गर्नु खोजिरहे भन्ने आउँछ। त्यसो गर्दा झन् यो खर्चको प्याटर्न, खर्चको उहरू चाहिँ गति कम हुन्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा कस्तो भनेपछि हामी यो चाहिँ यो घटनाक्रमहरूमा छलफल गरिरहेका छौँ, यो ठिकै छ परिणामहरूमा, त्यसमा चाहिँ यसको चाहिँ कारणहरूमा अझै छलफल पुगिरहेको छैन। त्यसमा चाहिँ हामी यही महसुस गरेर चाहिँ बजेट मार्फत के भनियो भने नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम आवश्यक छ। किनभने विगतमा हामीले जे हाम्रो मार्केट ओपन अप गऱ्यौँ, जे पोलिसीहरू लिबरल पोलिसीहरू ल्यायौँ, त्यसका चाहिँ नकारात्मक परिघटना पनि यति धेरै देखिए जसले एउटा चाहिँ सीमा देखिएको जस्तो छ। योभन्दा धेरै यही गतिमा हिँडेर राजस्व धेरै बढिहाल्ने, असाध्यै धेरै लगानीहरू आउने, एउटा राम्रो अर्थतन्त्र चलायमान हुन्छ भन्ने मात्रै गरियो भने कोही पनि अर्थमन्त्री या कोही पनि सरकार सफल नहुने अवस्था छ। त्यसैले अर्थमन्त्रीज्यूको त्यसमा ध्यान गएकै होला, कमिटी बनाएको भन्ने सुन्नमा आएको छ। बरु आगामी बैठकमा पनि अर्थ समितिमा हामी के सहयोग गर्नुपर्छ त्यसमा विज्ञहरू पनि राखेर छलफल गरौँ कि नयाँ चरणको सुधार के हो। हामी सबै मार्केटलाई छोडिदिउँ अनि राज्यले हेर्ने भनेको त नियमन गर्ने हो, राम्रो चाहिँ वातावरण बनाउने भन्यौँ भन्दा त्यसो गर्दैछौँ कि छैनौँ, राज्यले त्यो गर्दैछ कि अरू कुनै गर्दैछ भने कहीँ न कहीँ समीक्षा गर्ने एकातिर, अर्कोतिर प्राइभेट सेक्टर र राज्य मिलेर गर्ने कति ठाउँहरू छन्, त्यो हामी गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू सायद हामी नयाँ चरणको आर्थिक योजनामा हेर्नुपर्छ होला। त्यसो गर्दा हामी कहीँ न कहीँ समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, त्यसमा चाहिँ हामी राज्यले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू राज्यले हेर्नुपर्ने पनि देखिरहेको छ। विगतमा सबै चिज ओपन अप गर्दा केही विकृतिहरू देखिरहेको छ। सबै क्षेत्र सबै चिज निजीकरण गर्दा निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले नै गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ। लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेछ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ। म अर्थमन्त्रीसँग अनुरोध पनि गर्न चाहन्छु कि हामीलाई थुप्रै अनुभवहरू छन् कि जस्तै अर्थ मन्त्रालयकै कोणबाट हेर्दा पनि नियामक निकायहरू राष्ट्र बैङ्क छ, धितोपत्र बोर्ड छ, त्यसै गरी चाहिँ बिमा प्राधिकरण छ, जसले चाहिँ लगानी प्रवर्धन गर्ने, नियमन गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने निकाय हुन्, जहाँको नियामकहरू हामी राम्रा प्रतिस्पर्धी बनाएका छौँ। एकपटक हेर्नुपर्छ होला। अहिले राम्रो बजारमा पनि त्यो छ, हामीले पनि देखेको कुरा कि कुनै न कुनै रूपले अर्थमन्त्रीजीसँग या अहिलेको सरकारको नेतृत्वसँग ट्युनिङ मिल्ने व्यक्तिहरू हुनुहुन्छ भन्दा राम्रोसँग परिचालन गर्दा रिजल्ट आउन सक्छ भन्ने थियो, तर त्यो किन त्यसो भइरहेको छैन हामी हेर्नुपर्ने होला। त्यसो भन्दा चाहिँ हामी अहिलेको चाहिँ हाम्रो शासन प्रणालीले अपेक्षा गर्ने कुरा प्राइभेट सेक्टरको मनोबल उठाउनुपर्छ, तर प्रतिस्पर्धाको एउटै क्षेत्र के अरे एउटै ग्राउन्ड बनाइदिनुपर्छ, समान ग्राउन्ड, त्यो भइरहेको छैन भन्दा कहीँ न कहीँ चाहिँ जस्तै अब यही नियामक निकायहरूसँग जसको एक्सेस छ, जसले चाहिँ राम्रोसँग मिलाउन सक्छ त्यसले चाहिँ राम्रो बिजनेस गर्छ, नाफा गर्छ, अनि त्यसको लागि मनोबल ठिकै हुने। जो त्यहाँ एक्सेस छैन या त्यो एउटा चाहिँ प्रतिस्पर्धी ढङ्गले चाहिँ स्वस्थ ढङ्गले बजारमा काम गर्छु भन्ने छ, त्यो मान्छे चाहिँ निरुत्साहित भइरहेछ, तथ्यले यो देखाउँछ। त्यसो गर्दा चाहिँ यो कहीँ न कहीँ यो ठाउँहरूमा परिवर्तन नगरेर हामी आंशिक कोसिसले मात्रै चाहिँ बन्दैन। किन एउटा चाहिँ प्राइभेट सेक्टर आउने भनेको त उसको चाहिँ सम्पत्ति जोखिममा राखेर ऋण अथवा कर्जा टाउकोमा लिएर उसले चाहिँ जोखिम लिएर चाहिँ लगानी गर्ने कुरा हो, त्यो सजिलै बन्दैन। त्यसो कहीँ न कहीँ हामीले त्यसमा पनि ध्यान दिनुपर्छ होला कि त्यस्तो हाम्रा नियामक बन्दैछन् भन्दा कति ठाउँमा बनिरहेका छैनन् भन्ने पब्लिक चाहिँ ओपिनियन आइरहेछ, त्यस्तो तथ्यहरू देखिरहेछ। भर्खरै दुःखद कुरा हो, त्यति राम्रो कुरा होइन। म आफै अर्थमन्त्री हुँदा चाहिँ बिमा प्राधिकरणको अध्यक्षको डकुमेन्टहरू चाहिँ मन्त्रालयमा आएको रहेछ, हेर्दा चाहिँ फेक देखियो। उहाँलाई बोलाएर चाहिँ अब तपाईँ त्यहाँ भइसक्यो राजीनामा दिनुहोस्, अर्को तपाईँ आफू चाहिँ सेफ एक्जिट गर्नुहोस् भन्दा त उहाँले चाहिँ सरकारसँगै उ गरेर चाहिँ म त गर्दैन, म त स्वतन्त्र नियामक आदि भनेर चाहिँ गर्नुभयो। सरकार त्यही बेलामा फेरबदल इच्छा, अहिले चाहिँ संयोगले चाहिँ अख्तियारले चाहिँ मुद्दा लगाएको रहेछ भन्दा यस्ता खालका मान्छेहरू ल्याएर नियामक बनाएर विगतमा उहाँमाथि पनि थुप्रै क्वेसन उठेका थिए र अहिले आएर चाहिँ अख्तियारले नै नियामक भनेको त्यस्तो ठाउँ हो जो चाहिँ एकदम पारदर्शी प्रतिस्पर्धी हुनुपर्ने, सक्षम हुनुपर्ने ठाउँ आफै अख्तियारमा के अरे चाहिँ मुद्दा धाउनु जानुपर्ने अवस्था। यो कारणले चाहिँ प्राइभेट सेक्टरको मनोबल कमजोर छ, ऋण लिने पर्याप्त चाहिँ तरलता छ तर लिन सक्दैन, किनभने जोखिम, किन भन्दा त्यहाँ नियामकहरूसँग मिल्छै मिल्दैन, सरकारसँग ट्युनिङ मिल्छ मिल्दैन, नियामकसँग मिल्छ मिल्दैन भन्दा त मान्छे चाहिँ लगानी गर्न तयार छैन। यो कुराहरूलाई हल नगरेर हामी आंशिक छलफल गरेर हुँदैन चाहिँ समाधान भन्ने मलाई लाग्छ। मेरो सन्दर्भ कहाँ छ भने अरू चाहिँ यो भन्सार अरू सबैतिर कुराहरू आइरहेका छन्। भन्सारतिरका कुराहरू पनि हामी चाहिँ अहिले भन्सार अरू राजस्वको कुरा गर्दा ओपन बोर्डर पनि छ, अरू पनि छ, थुप्रै समस्या छन्। हामी अहिले मात्रै धेरै कुरा गरेर धेरै कुरा तत्काल सुधार गर्न नसकौँला, तर चाहिँ कोसिस गरिराख्नुपर्छ। मन्त्रीज्यूको त्यसमा ध्यान गएकै होला भन्ने लाग्छ। अर्को चाहिँ कस्तो छ भने यो राजस्व सङ्कलनतिर पनि कस्तो भइरहेछ भने यहाँ मान्यज्यूहरूको भनाइमा मेरो सहमति छ, तर त्यसमा के तथ्यहरू पनि छ। जस्तै हामी चाहिँ यो भिएटीमा गयौँ, त्यो राम्रो विश्वव्यापी राम्रो कर सिस्टम हो, तर चाहिँ हाम्रो छिमेक फेरि चाहिँ जिएसटीमा गयो। हामी बजेट बनाउँदै गर्दा चाहिँ यसको बारे पनि अध्ययन गराएका थियौँ, तर हामी जान सकेनौँ। दुई तिनवटा चाहिँ उहरू छ, त्यसमा चाहिँ स्ल्याबहरू छ त्यहाँ, तर हामी एउटै भिएटी कि जिरो, दुईवटा भनौँ कि जिरो हो कि 13% हो। छिमेकमा जिरो पनि छ, 5%, 7%, यसो 12, यस्तो गर्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो कैयौँ कुरा ओपन बोर्डर पनि छ, कैयौँ चाहिँ सिस्टममा पनि छ, कैयौँ कुरा मिलिरहेको छैन भन्दा विश्वव्यापी रूपमा भिएटी राम्रो, तर चाहिँ छिमेकमा जिएसटी छ अनि कसरी त्यसले पनि विचलनहरू देखिरहेको छ, ओपन बोर्डर छ, सायद त्यो पनि समस्या मन्त्रालयले भोगिरहेको होला। त्यसमा के गर्नुहुन्छ अब? त्यसमा हामीले अध्ययन त गऱ्यौँ तर ठ्याक्कै के गर्न सकेनौँ।
त्यसमा के गर्नुहुन्छ अलिक त्यसमा पनि चाहिँ हामीले हेर्नुपर्ने छ। अरू यो चाहिँ खास गरी यो अहिले चाहिँ तल चाहिँ अर्थतन्त्र चलायमान गर्ने एकदम माइक्रो लेभलमा के रहेछ भने खास गरी यो ऊ चाहिँ सहकारी र लघुवित्तहरू, पछिल्लो समय सहकारी र लघुवित्तमा आएको समस्याले के गरिरहेको छ भने तल सानसाना अर्थतन्त्र, रिटेल पसलहरूमा समस्या, सानो ऋणमा या कर्जामा समस्या, अनि सानसाना बचतमा, यसो गर्दा चाहिँ होल हाम्रो अर्थतन्त्रको सिस्टम नै बिथोलिएको छ। बजार एकदम साँगुरिनुमा चाहिँ त्यो कारण छ। त्यसलाई के हल गर्ने उपायहरू सरकारले त्यतिखेर सुझाएको थियो भने सेकेन्ड टियरको चाहिँ ऊहरू चाहिँ नियामक निकाय बनाउने, त्यसमा चाहिँ ढिलो नगरिकन यसलाई सहकारीको नियामक निकाय बनाएर तत्कालै त्यो नियमनको काम अगाडि बढाउनुपर्छ। जुन केसहरू अगाडि आएका छन् त्यसलाई चाहिँ बजेटमा चाहिँ 5 लाखसम्म चाहिँ के अरे यो सञ्चालकहरूकोबाट सम्पत्ति होला, सहकारीका सञ्चालक या नजिकका आफन्तहरूको सम्पत्तिबाट भए असुलेर भए पनि कम्तीमा पनि 5 लाखसम्मको बचतकर्ताहरूको तत्काल फिर्ता गर्ने भने त्यसले अलिकति चलायमान गर्न सक्छ अर्थतन्त्रलाई। त्यसै गरी चाहिँ एउटा तल्लो वर्ग निकै समस्या छ, त्यसलाई समाधान गर्न सक्छ अरू ठुलालाई नियमन मार्फत र यो भित्रको सुधार मार्फत हुन सक्छ। त्यतातिर सरकारको गम्भीर रूपले नै ध्यान जानुपर्छ। त्यसो गरिएन भने होल अर्थतन्त्रलाई तल हेर्दा सामान्य देखिरहेको छ, तर सानसानो रिटेल पसल पनि चलिरहेको छैन, गाउँ गाउँका पसलहरू पनि चलिरहेको छैन र सामान्य ऋणहरू पनि पाइरहेको छैन। भन्नाले यसरी चाहिँ इकोनोमी ठुलो हेर्दा सानो साइज देखिने तर चाहिँ होल इकोनोमीलाई त्यसले प्रभाव पारिरहेको देखिन्छ। त्यसमा ध्यान जाओस् भन्ने लाग्छ। अनि अब अरू चाहिँ सबै कुराहरूमा मेरो चाहिँ कहाँनिर जोड छ भने उसको चाहिँ खर्चमा चाहिँ अलिकति लाइन मिनिस्ट्रीहरूलाई विश्वासमा लिएर या सहजीकरण गरेर खर्च गर्न सक्यो भने अलिकति राजस्व सङ्कलन पनि हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ। अब खर्च कहाँ प्राथमिकरण गर्ने भन्ने त पर्याप्त बहसहरू पनि छ। अलि उत्पादनमूलक क्षेत्र, रोजगारी सिर्जना गर्नेलाई नै अलि प्रायोरिटी गर्नु पर्यो। हाम्रो कतिपय मोडल त्यसमा चाहिँ राम्रा छैनन् भन्ने त प्रश्न उठिएको छ, पर यहीमा त्यो मैले यही समितिमा सबै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो जो आयात पनि घटिरहेको छ, निर्यात पनि घटिरहेको छ। आयात घट्नुमा मुख्य चाहिँ निर्माण क्षेत्रहरू निकै कमजोर छ। त्यसमा चाहिँ खास गरी चाहिँ उपभोग्य वस्तुहरूको आयात ठिकै देखिन्छ, त्यो घट्नु नराम्रो कुरा होइन। तर चाहिँ निर्माण सेक्टरको खास गरी निर्माणसँग सम्बन्धित चाहिँ औजारहरू, निर्माण सामग्रीहरू त्यस्ता कुराहरू घटिराख्दा चाहिँ भोलिको हाम्रो अर्थतन्त्रलाई अझ असर गर्ने देखिन्छ। योतिर चाहिँ ध्यान जाओस्। जहाँसम्म विधेयकहरूको कुरा छ, विधेयकहरूमा यो दुई तिनवटा विधेयक मैले अस्तिको मिटिङमा पनि भनेको थिएँ, अर्थमन्त्रीज्यूको प्राथमिकता हो भने हामी सहमत छौँ कि हामी सहयोग गर्न। हामी त चाहिँ यहाँ चाहिँ विपक्षी दलतिरबाट त हामी सबै 100% जस्तै एकाध पर्सेन्ट कम होला उपस्थित छौँ। सत्तापक्षका मान्यज्यूहरू कसरी हो किन हो आइराख्नु भएको छैन। अस्ति पनि मैले त्यही भने हो, हामी त छौँ त सबै दलगत रूपले हेर्दा त हामी 100% नै उपस्थित भइरहेका छौँ अस्तिदेखि पनि, तर यहाँ भइरहेको छैन। र यो चाहिँ केही विधेयकहरू त सजिलै जान सक्ने खालका छन्। त्यसमा जस्तै यो चाहिँ खास गरी यो उसमा सुरक्षित कारोबार सम्बन्धी विधेयक चाहिँ यो चाहिँ राष्ट्रिय सभाले पनि पास गरिसकेका छ। यहाँ खासै धेरै विषयहरू देखिन, त्यो एउटा बसाइ या दुईवटा बसाइमै हल हुने खालका छन्। त्यसै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक चाहिँ त्यो पनि चाहिँ एकदम जरुरी पनि छ, त्यति धेरै ऊ पनि छैन, अप्ठ्यारो पनि छैन, हामी एक दुई सिटिङमा चाहिँ टुङ्गाउन सकिने खालको छ। र भन्सार विधेयक पनि यसलाई चाहिँ हाउसमा पनि पर्याप्त त्यसमाथि छलफलहरू आएका थिए त्यो सम्बन्धी बजेटकै सिलसिलामा, तर यहाँ चाहिँ हामी त्यसलाई दुई चारवटा सिटिङमा सक्ने खालका छन्। अरू केही गम्भीर विषयहरू छन्, खास बाफिया र धितोपत्र सम्बन्धी यो कुराहरूमा अलिक विस्तृत छलफल गरौँला। त्यसो गर्दा चाहिँ मन्त्रीज्यूले टाइम दिनुभयो, सरकारको यो प्राथमिकता हुन् भने हामी यसलाई सहयोग गर्न, छिटो गर्न हामी तयार छौँ। धन्यवाद।